तर नेपाली मण्डलीहरू अहिले आएर अलिकति त्यो कुरोमा प्रोग्रेस हुँदैछ, नत्र भने नेपाली मण्डलीहरू चाहिँ विश्वासी बनायो अनि चर्च आयो, कति आउँछ कति आउँदैन यस्तै भइरहेको थियो, किन भन्नुहोस् त। तर यी दिनमा आएर नेपालमा एउटा एक प्रकारको जागृति आउँदैछ, ताकि हामीले चाहिँ विश्वास गरेका मान्छेहरूलाई चाहिँ हुर्काउनुपर्छ, बढाउनुपर्छ भनेर चाहिँ त्यो उद्देश्यमा चाहिँ आइरहेको छ। त्यसैले पावलले ती मानिसहरूलाई चाहिँ सोचिरहेको थियो। हेर्नुहोस् है, पावल दुःखमा कष्टमा ऊ चढेको जहाज भत्किन्छ होइन, अलिक जाडो महिनामा अलिकति आगो तापौँ भनेर दाउरा भेला पार्न ती साँप बेरिन्छ होइन। यस्ता विभिन्न आफ्नो मान्छेले आक्रमण गर्छन्, अर्कोले आक्रमण गर्छन्। यो सबै कुरो चुनौती चुनौती चुनौतीको बिचमा पनि उसले के भन्छ त, जिउन मेरो लागि ख्रिस्ट हो भने ती भाइहरूको निम्ति, जसले मलाई ढुङ्गा हाने ती मानिसका निम्ति हो। हालेलुया। अनि यो हामी गर्न सक्छौँ त आदरणीय ज्यूहरू, होइन गुरुबाहरू, हामी त्यो गर्न सक्छौँ? हामीलाई जसले आइलाग्छ त्यो मानिसहरूको निम्ति हामी जिउन सक्छौँ त? ती मानिसहरूलाई ख्रिस्टमा ल्याउनको निम्ति हामी के प्रार्थना गर्न सक्छौँ साँच्चै नै हाम्रो हृदयबाट? अनि पावलले ती मानिसहरूको निम्ति प्रार्थना गर्दै पावल ती मानिसहरूको निम्ति चिन्ता गरिरहेको थियो। अनि आज तपाईँ र हामी धेरैपल्ट हामी आफ्नो निम्ति सोच्छौँ होइन, आज मेरो लागि, मेरो श्रीमतीको लागि, मेरा बालबच्चाको लागि, मेरा आफन्तको निम्ति भनेर हामी धेरैपल्ट सोच्छौँ र हाम्रो सेवकाईहरू चाहिँ ज्यादै खुम्चिएर जान्छ। तर जब हामी परमेश्वरको निम्ति सोच्छौँ अनि परमेश्वरले हाम्रो निम्ति सोच्न थाल्नुहुन्छ। हालेलुया। मैले म पढाउँछु, पैसा कमाउँछु भने मेरो त्यो विचार थियो होला, सायद म आजसम्म यदि मेरो आफ्नै विचारमा दौडेको भए म खुम्चेरै बस्नु पर्थ्यो होला। तर आज मलाई प्रेम गर्ने धेरै मानिसहरू छन् होइन। जब म सेवकाईमा निस्केँ अनि परमेश्वरको आज विचारलाई चाहिँ मैले पछ्याएँ अनि साँचो सेवकाई चाहिँ के हो भन्ने त्यो कुरोलाई बुझ्न थालेँ। अनि परमेश्वरले मलाई प्रेम गर्ने मानिसहरू दिनुभयो, धेरै मानिसहरू जोडिनु भयो। परमेश्वरले मेरा हरेक अभावका दिनहरूमा चाहिँ उभिनु भयो। हेर्नुहोस् है, मेरा धेरै अभावका दिनहरूमा अप्ठ्यारा दिनहरू थिए अनि त्यो समयमा चाहिँ परमेश्वर चाहिँ मेरो निम्ति उभिनु भयो। एकजना आत्मिकी अगुवाले चाहिँ अरूको निम्ति सोध्छ। हेर्नुहोस् है, एउटा व्यक्ति जब आत्मिकी हुन्छ साँच्चै नै त्यो व्यक्तिले चाहिँ अरूको निम्ति सोध्छ। तपाईँ र म कुन मोटिभेटले चाहिँ सेवकाईमा निस्केका छौँ? हामी कति मानिसहरू अरूलाई देखेर सेवकाईमा निस्किन्छौँ हो। असल प्रेरणा लिनु चाहिँ राम्रो कुरा हो, त्यो कसैबाट असल कुराहरू लिएर त्यसको प्रेरणा लिनु हाम्रो लागि त्यो राम्रो कुरा हो। तर कतिपल्ट हामीले फिजिकल कुराहरू हेरेर चाहिँ होइन, यो मान्छेले चाहिँ यस्तो लाभ पाउँदैछ अनि म पनि यो बाटो लाग्छु भन्ने बेलामा चाहिँ हाम्रो जीवनमा धेरैपल्ट धोका हुनसक्छ। अनि त्यो व्यक्तिले अरूको लागि सोच्न सक्दैन हो। भलै कति मानिसहरूले आज त्यसो गरेर थुप्रै कुरा कमाए त होला, तर उनीहरूको जीवनमा शान्ति भन्ने चाहिँ छैन। किन? उनीहरूको दिमागमा, उनीहरूको मनमा अरूको निम्ति सोच्ने समय छैन है। त्यो भएको कारणले आज म यस बिहानी तपाईँहरूलाई यही कुराले उत्साह दिन चाहन्छु कि तपाईँ हामी चाहिँ अरूका निम्ति सोच्नु पर्दछ। प्रस्थान, मलाई साह्रै मनपर्ने मोसाको जीवन, प्रस्थान 32मा चाहिँ तपाईँ हामीले हेऱ्यौँ भने त्यहाँनिर 32को 9मा चाहिँ परमेश्वरले चाहिँ त्यहाँ मोसालाई भन्नुभएको छ। म तपाईँहरूको निम्ति यहाँ पढ्नेछु। प्रस्थान 32को 9देखि तलतिर हामी हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, परमप्रभुले मोसालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हड्डी मानिसहरू रहेछन्। अनि तपाईँहरू सबैजना यो बारेमा, यो घटना बारेमा जानकार हुनुहुन्छ। यो चाहिँ उनीहरू मोसा जब सिनै पर्वतमा थिए त्यतिखेर चाहिँ तल चाहिँ हारुन र ती इजरायलीहरूले चाहिँ बाछोको मूर्ति बनाइरहेछ होइन, सुनको बाछोको मूर्ति बनाइरहेछ। अनि उनीहरूले चाहिँ अब अगुवा चाहिँ एउटा सुनको बाछोको मूर्तिलाई बनाउँदैछ, उसलाई पछ्याउँदैछ। किन हाम्रो अगुवाहरू चाहिँ हराए, उनीहरूको जीवनमा धैर्यता भन्ने थिएन। हेर्नुहोस् है, 40 दिन माथि बस्दाखेरि उनीहरूको जीवनमा धैर्यता थिएन। अनि आदरणीय अग्रजहरू हेर्नुहोस् है, आदरणीय ज्यूहरू, तपाईँको सेवकाईमा धेरैपल्ट यस्ता प्रश्नहरू उभिन सक्छ, अभावका दिनहरू हुन सक्छ। अनि त्यतिखेर तपाईँ र हाम्रो जीवनमा चाहिँ धैर्यता हुनुपर्छ। हाम्रो जीवनमा धैर्यता चाहिँ हुनुपर्छ। परमेश्वरले हामीलाई चाहिँ असल दिनहरू ल्याउनुहुन्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। ती इजरायलीहरूले यति चाँडो बिर्से कि परमेश्वरले त्यो समुद्रलाई दुई भाग बनाएर चाहिँ ल्याउनु भयो। परमेश्वरले त्यो मरुभूमिमा मन्ना जुटाउनु भयो। परमेश्वरले हरेक परिस्थितिमा इजरायलीहरूको निम्ति उभिनु भयो। त्यो कुरोलाई चाँडै बिर्सिए र उनीहरूले दुष्ट काम रोज्न थाले। धेरैपल्ट हामीले गर्दै गरेको सेवकाईप्रति चाहिँ हामी तिक्तता सोच्ने गर्छौँ। हाम्रो अवस्था, हाम्रो परिस्थितिले गर्दाखेरि मैले रोजेको बाटो चाहिँ गलत रहेछ क्या भन्ने प्रश्नहरू हाम्रो दिमागमा आउँछ। तर आदरणीय ज्यूहरू, आज यस बिहानी म तपाईँहरूलाई यही बताउन चाहन्छु, जब हामी यहाँनिर हेर्छौँ इजरायलीहरूले गरेका गल्तीलाई हामी पछ्याउनु हुँदैन, तर हाम्रो जीवनमा धैर्यता जुन एउटा पवित्र आत्माको फल हाम्रो जीवनमा राखिरहनुपर्छ। परमेश्वरको समयलाई हामीले पर्खनुपर्छ। हो, हाम्रो समय राम्रै हुन्छ होला, तर परमेश्वरको समयले दिएको कुरा चाहिँ अति राम्रो हुन्छ अनि त्यो कुरोलाई हामीले पर्खनुपर्छ। यहाँनिर परमेश्वर आफैले भन्दै हुनुहुन्छ, यहाँ मोसाले भनेको होइन, परमेश्वर यिनीहरू दुष्ट भएर गए, अब यिनीहरूलाई नाश बनाउनुहोस् भनेको छैन। यहाँ परमेश्वर आफैले भन्दै हुनुहुन्छ, मोसा यी मानिसहरू त साह्रो हड्डी मान्छेहरू रहेछ, यिनीहरूको लागि मैले यत्रो गरेर आएँ, तर यिनीहरू यी सबै कुराहरू बिर्सेर गए, यिनी मानिसहरू साह्रै बैगुनी मानिसहरू रहेछन्, अब मलाई छोडिदे, म यिनीहरूलाई सबैलाई नाश पारिदिन्छु अनि तँबाट एउटा जाति खडा गर्नेछु। आज इजरायल भनेर हामी हेर्नुहोस् त सबै तर्सिन्छ नि होइन, इजरायल देशलाई हेरेर। यति सानो देश पनि संसारलाई हल्लाइरहेको छ इजरायलले, कतिवटा राष्ट्रले आक्रमण गरिरहेछ तर सक्दैन। किन? परमेश्वरको भारी उपस्थिति, परमेश्वरको त्यो ठुलो सहायता चाहिँ इजरायलमा छ। आज सायद मोसाले त्यो कुरा माने भए, सायद मोसाको ठाउँमा म भएको भएदेखि पनि खुसी हुन्थ्यो होला, परमेश्वर ल यिनीहरू त यस्तै छन्, यिनीहरूलाई मेटाइदिनुहोस् भने के भन्थ्यो होला, नवराजको जाति भन्थ्यो होला होइन, आज मोसाको जाति भन्थ्यो होला। हेर्नुहोस् है, तर एउटा असल अगुवाले आफ्नो निम्ति होइन अरूको निम्ति सोच्दछ। कतिपल्ट तपाईँ र हाम्रा विश्वासीहरू धेरै रुष्ट भएर आउँछन् होला, हामी माथि धेरैपल्ट खनिन्छन् होला, तर त्यतिखेर तपाईँ र हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मोसाले साह्रै राम्रो सिकाउँछन् है, मोसाले साह्रै राम्रो सिकाउँछन्। हामी उनीहरूलाई नष्ट बनाउनको निम्ति बोलाइएका होइनौँ होइन। हाम्रो जीवनमा कति हाम्रा विश्वासीहरूको आज असहमति, कति मानिसहरूको चाहिँ आज हाम्रो उनीहरूको चाहिँ गनगनलाई चाहिँ हामीले नष्ट पार्नको निम्ति होइन, आज त्यो कुराको निम्ति हामी बोलाइएको होइन, त्यो कुराको निम्ति हामीले सहनुपर्छ। अनि यहाँनिर मोसालाई चाहिँ परमेश्वर त्यसो भने मोसाले 11 पदमा आएर भन्छन्, तर मोसाले परमप्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनु भएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रै जलेको छ? मिश्रीहरूले किन यसो भन्ने मौका पाउन्, कुभलो चिताएर पर्वतहरूमा तिनीहरूलाई मार्न, होइन? यहाँ धेरै कुराहरू छ, हेर्नुहोस् है। यहाँनिर मोसाले ठुलो एउटा मौका पाए थियो, उसको जाति भनेर आज संसारले चिन्थ्यो होला, तर त्यो कुरोलाई मोसाले चुनेनन्, किनकि मोसालाई के कुराको निम्ति बोलाएको थियो? म तँबाट इजरायलीहरूलाई चाहिँ छुटकारा दिँदैछु, म तेरो साथमा रहनेछु भने मोसालाई आफ्नो बोलावट चाहिँ राम्रोसँग थाहा थियो। प्रियहरू, तपाईँ र हाम्रो बोलावट चाहिँ राम्रोसँग थाहा हुनपर्छ। संसारमा अन्धकारमा रहेका मानिसहरूको निम्ति आज छुटकाराको निम्ति चाहिँ परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ बोलाउनु, त्यो सन्देश वाहक भएर त्यो एउटा राजदूतको काम गर्नको निम्ति चाहिँ तपाईँ र हामी चाहिँ बोलाइएका हौँ। अनि तपाईँ र हामीले चाहिँ ती मानिसहरूको निम्ति सोच्नुपर्छ, आफ्नो निम्ति भन्दा पनि ज्यादा ती मानिसको निम्ति चाहिँ हामीले सोच्नुपर्छ। अनि मात्र परमेश्वरले हामीलाई चाहिँ आशिष दिनुहुन्छ। तपाईँले यहाँनिर अझै तलतिर गएर हेर्नुभयो भने यहाँनिर हामी पाउँछौँ, यहाँ 32मा मोसाले यसरी भन्छन्, हेर्नुहोस् है, अनि 31मा, अनि मोसाले परमप्रभु कहाँ फर्केर गए, अनि यसो भने, हाय मानिसहरूले कस्तो ठुलो पाप गरेका छन्, तिनीहरूले आफ्ना निम्ति सुनका देवता बनाएका छन्, तापनि तपाईँले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला, हुन्न भने त तपाईँले लेख्नु भएको पुस्तकबाट मेरो नाउँ निशानै मेटाइदिनुहोस्। आफूलाई कति साह्रो त्यो रिस्कमा राखेका छन्। हेर्नुहोस् है, अहिले सायद मेरो बुझाइ पनि गलत हुन्छ होला होइन, तर मोसाले भनेको चाहिँ के हो त यी समयहरू त, परमेश्वर यी मानिसहरूलाई चाहिँ तपाईँले क्षमा गरिदिनुहोस्, यदि गर्नुहुन्न भने मेरो नाम चाहिँ जीवनको पुस्तकबाट नै मेटाइदिनुहोस् भने जस्तो होला सायद। हेर्नुहोस् त, यति साह्रो आफूलाई चाहिँ ठुलो दण्डमा लिएर जानको निम्ति चाहिँ मोसा तयार थिए। उनीहरूले भन्दै थिए, परमेश्वर तपाईँले यदि क्षमा गरिदिनुहोस्, यदि गर्नुहुन्न भने मेरो नाम निशाना नै मेटाइदिनुहोस् भनेर। कति साह्रो रिस्क हो। आज तपाईँ र हामी चाहिँ के गर्दैछौँ त आदरणीयज्यूहरू? आज ती मानिसहरूको निम्ति हामी कत्रो रिस्क उठाउँदैछौँ। कतै हाम्रो सेवकाई कोठाभित्र नै सीमित त छैन, होइन? आज हामीले एउटा सुसमाचार सुनाउनको निम्ति या एउटा मानिस तयार गर्नको निम्ति हामी कति बलिदान गर्दैछौँ त? मोसाले उसका मानिसहरू बचाउनको निम्ति चाहिँ यति साह्रो बलिदान गरेका छन्। हेर्नुहोस् है, हामी धेरैपल्ट संसारमा व्यस्त हुन्छौँ, तर हाम्रा मानिसहरू कहाँ गइरहेका छन्? आज जब हामी साँच्चै नै परमेश्वरसँग हामी माग्छौँ भने त्यो एउटा मोसाको जस्तो हृदय लिएर हामी परमेश्वरमा माग्छौँ, परमेश्वर मलाई यो मानिस दिनुहोस् भनेर हामी माग्छौँ भने परमेश्वरले त्यो मानिस दिनुहुन्छ हामीलाई। हालेलुया। परमेश्वरले गर्ने न्याय उहाँसँगै छ। परमेश्वरले इजरायललाई गर्ने न्याय उहाँसँग थियो, तर मोसाको लिडरसिप चाहिँ साह्रै राम्रो थियो। अनि आज परमेश्वरले मोसाको जस्तो लिडरसिपहरू तपाईँ र हामी।
पनि चाहनुहुन्छ। आज यी बाइबलका हिरोहरू किन आज तपाईँ र हाम्रो निम्ति राखिन्छ भन्दाखेरि उहाँहरूबाट हामीले सिक्नुपर्ने, हाम्रा अग्रजहरूबाट सिक्नुपर्ने थुप्रै कुराहरू छ। अनि मोसाको जीवन चाहिँ त्यही साह्रो, यानि कि मोसाले इजरायलको निम्ति कनान देशमा पनि बस्न पाएनन्। आज उनी त्यति साह्रो चाहिँ ती मानिसहरूको निम्ति चाहिँ तडपिरहेको कुराहरू हामी पाउँछौँ। म तपाईँलाई चाँडो गरेर चाहिँ उत्पत्तिमा लिएर जान्छु। उत्पत्ति 18मा यहाँनिर अर्का एकजना व्यक्ति छन्, अनि जसले आज उसको मानिसको निम्ति सोचेका थिए। उत्पत्ति 18को 23देखि तलतिर यो घटना हजुरहरूलाई थाहा छ। तब अब्राहमले नजिक गएर उहाँलाई भने, के दुष्टहरूसँग धर्मीलाई पनि सर्वनाश गर्नुहुन्छ? त्यस सहर 50 धर्मी जन रहेछन् भने के त्यसमा भएका 50 धर्मी जनको निम्ति यस सहरलाई नजोगाएर नष्ट पार्नुहुनेछ र? अब्राहम चाहिँ एउटा धर्मी व्यक्ति थियो। उसको साह्रो छटपटी चाहिँ ती सदोम र गमोराको मानिसहरूको निम्ति थियो। चाहे त्यो सदोम र गमोरामा उसको मानिस छ, सँगसँगै अब्राहमलाई राम्रोसँग थाहा छ त्यो सदोम र गमोरा चाहिँ बडो दुष्ट भएर गइरहेको छ। तथापि आज अब्राहम चाहिँ त्यो सहरको निम्ति सोचिरहेको छ। कतिपल्ट हामी बाहिरी आँखाले हेरेर मूल्याङ्कन गर्छौँ, यो मबाट हुँदैन, यो ठाउँका मानिसहरूले चिन्दैन। कुरो बुझ्दै हुनुहुन्छ? यो ठाउँका मानिसहरूले त चिन्दैन। सायद पावलले त्यो हेरेको भएदेखि आज कोरिन्थीका मानिसहरू बाँच्ने थिएनन् होला, किनभने मूर्ति पूजा र व्यभिचारले भरिएको सहर कोरिन्थी। अनि पावलले त्यो आँखाले हेरेको भएदेखि बाँच्ने थिएन होला। कुरो बुझ्नु? हाम्रो एउटा ब्रान्च चर्च चाहिँ कान्छी चोक भन्ने ठाउँमा छ, नामै कान्छी चोक होइन। अब आफै सोच्नुहोस्, कान्छी चोक चाहिँ मेरो दिदीको घर चाहिँ उदयपुरमा, त्यहाँबाट जाँदै गर्दा त्यो कान्छी चोक कट्नुपर्छ। एउटा बगुवामा, चतरामा बगुवामा छ, अनि मेरो दुईजना रिलेटिभहरू त्यता हुनुहुन्छ। म त्यो बाटो जाँदै गर्दाखेरि चाहिँ त्यो कान्छी चोकमा पुगेपछि चाहिँ मलाई अर्कै लाग्थ्यो। म 2014मा इटलीमा सरेर आएँ, कतै केही हराए जस्तो, कसैले बोलाए जस्तो त्यस्तो फिल हुन्थ्यो। अनि धेरैपल्ट किन मलाई त्यस्तो फिल हुन्छ भनेर सोच्थेँ म। अनि म पटक पटक त्यो बाटो क्रस भएर जाँदै गर्दाखेरि एकदमै अनौठो हुन्थ्यो त्यहाँनिर। अनि कोही मान्छे हराए जस्तो, कहीँबाट बोलाए जस्तो त्यस्तो। अनि मैले 2016मा इटलीमा चाहिँ पुष्पलाल चोकमा चर्च स्थापना गरेँ। तथापि चर्च स्थापना गरे सबै कुरो ठिक भएर गइरहेको थियो, तर मलाई भित्रबाट अझै असहज भइरहेको थियो, कता के नपुगे जस्तो नि। अनि किन मलाई यहाँनिर यस्तो हुन्छ भनेर। अनि एक दिन चाहिँ म त्यो कान्छी चोक भन्ने ठाउँमा गएँ। जब त्यहाँ गएँ अनि त्यहाँ चाहिँ चर्च रहेन रहेछ। अनि मैले परमेश्वरले सायद त्यो ठाउँमा चाहिँ चर्च स्थापना गर्नको निम्ति बोलाउनु भएको रहेछ क्यार भनेर चाहिँ त्यहाँनिर चर्च स्थापना गरेँ। जब मैले चर्च स्थापना गरेँ, कति समयहरू यस्तो थियो कि मैले यो ठाउँमा पनि बेकार चर्च स्थापना गरेर, त्यो ठाउँ चाहिँ कस्तो रहेछ भने प्रायः जसो अधिकांश घरमा चाहिँ हरेकको दुईवटा सिँढी माथि, कुरो बुझ्दै हुनुहुन्छ, त्यस्तो पुरा पिउने पुरा गन्डागोल टाइपको रहेछ त्यहाँको हिस्ट्री हेर्नु है, हरेकको। अनि भएकोहरू पनि यताको यता लागिरहेछ, उताको उता लागिरहेछ। अनि म त झस्केँ, यति साह्रो दुष्ट मान्छेहरू रहेछ यहाँनिर, प्रभु तपाईँले मलाई कहाँ पठाउनु भयो हेर्नुहोस् है। तर पछाडि गएर मैले एक दिन के अरे पाउलाई नै एपिस्टल पढाउने मौका पाएँ। अनि मैले त्यो नोटहरू तयार गर्दै गर्दै जाँदाखेरि कोरिन्थीको हिस्ट्रीहरू मैले पढेँ। त्यतिखेर परमेश्वरले त्यो कोरिन्थीको हिस्ट्रीबाट मसँग बोल्नुभयो। परमेश्वरले भन्नुभयो, तैँले कान्छी चोकको लागि सोच्नुपर्छ, त्यहाँका मानिसहरूको निम्ति सोच्नुपर्छ। राम्रा मानिसहरू त राम्रा छँदैछन् नि, तँलाई चाहिँ मैले नराम्रा नराम्रा मानिसहरूको, भ्रष्टहरूको, पापीहरूको निम्ति नै बोलाएको यस ठाउँमा। हालेलुया। अहिले कान्छी चोक चाहिँ हाम्रो मेन चर्चभन्दा पनि वृद्धि भएर गएको छ। त्यहाँको ठाउँहरू चाहिँ एकदम राम्रो भएर गएको छ, त्यहाँका मानिसहरू राम्रो भएर गएको छ। जब कान्छी चोकमा मण्डली स्थापना भयो मलाई साह्रै शान्ति भयो होइन। परमेश्वरले आज तपाईँ र हामीलाई चाहिँ ती मानिसहरूको निम्ति बोलाउँदै हुनुहुन्छ। अनि सदोम र गमोरा चाहिँ दुष्टले भरिएको, त्यहाँ भन्छ होमोसेक्स हुन्थ्यो। हेर्नुहोस्, यति साह्रो क्रूर परमेश्वरको अगाडि ती मानिसहरूको निम्ति चाहिँ। अनि त्यो ठाउँको निम्ति चाहिँ अब्राहम छटपटिँदैछ अनि भन्दैछ, परमेश्वर तपाईँ परमेश्वर हुनुहुन्छ, धर्मी हुनुहुन्छ, तपाईँ नाश गर्ने परमेश्वर होइन। यदि यो सहरमा 50जना धर्मी मान्छे रहेछ भने के तपाईँलाई नाश गर्नुहुन्छ? यो 50को खातिर तपाईँ छोड्नुहुन्न?
त्यो अब्राहमको गिटगिटावटले परमेश्वरले जवाब दिँदा, अब्राहम यदि 50 धर्मी मान्छे भेटायो भने म डल्लै सहरलाई छोडिदिन्छु भनेर। अनि एकातिर ती सहरको लागि सोध्छ, अर्कोतिर परमेश्वरको लागि पनि उसले सोध्छ। हेर्नुहोस् है, यहाँ तपाईँले हेर्दै जानुभयो भने अब्राहमले घटाउँदै घटाउँदै लाँदैछ। अरे ल त्यहाँ 50 छैन। अनि फेरि उसले भन्छ, परमेश्वर यदि त्यहाँ 45 रहेछ भने नि त के गर्नुहुन्छ तपाईँ? 5 कम रहेछ भने तपाईँले पुरै सहरलाई नाश गर्नुहुन्छ? परमेश्वर अब्राहम 45 रहेछ भने छोडिदिन्छु भन्नुभयो। फेरि उसले सोध्छ, ल भरे 40 मात्रै छ भने फेरि ऊ जान्छ अनि भन्छ, परमेश्वर रिसाउनु हुन्न नि, म फेरि एउटा कुरा ल्याउँ है। यसको वार्तालाप साह्रो तपाईँले हेर्नुभयो भने साह्रो घिटघिटावट तरिकाले छटपटी त्यहाँनिर देख्नुहुन्छ। यदि तपाईँ आफूलाई त्यहाँ राख्नुभयो भने तपाईँ बडो छटपटिनुहुन्छ त्यहाँनिर। उसले अन्तिममा लिएर जान्छ, 30मा लिएर जान्छ, 20मा लिएर जान्छ। अनि उता यो चाहिँ अन्तिमचोटि, प्लिज अन्तिमचोटि ल भन्छ। हेर्नुहोस् है, त्यस्तो तरिकाले उसले प्रचार। यदि यहाँनिर 10जना धर्मी व्यक्ति रहेछन् भने नि के तपाईँ त्यो सहरलाई छोड्नुहुन्न? परमेश्वरले यति साह्रो बाध्य बनायो उसको घिटघिटावटले भनेर, अब्राहम यदि त्यहाँ 10जना मान्छे रहेछन् भने पनि म छोडिदिन्छु। आदरणीयज्यूहरू, बाइबलले धर्मीजनको प्रार्थना सुनाइ हुन्छ भनेको छ। तपाईँ र म धार्मिकताको बाटोमा हिँडेर हाम्रो सहर बाँच्छ, हाम्रो गाउँ बाँच्छ, हाम्रो देश बाँच्छ, हामी नेपाली बाँच्छौँ। आज तपाईँ र मेरो धार्मिकताको कारणले गर्दाखेरि। त्यसैले परमेश्वरको अगाडि ठिक रहनु नै हाम्रो एउटा सेवकाईको सफलता के पनि हो प्रियहरू। परमेश्वरको अगाडि हामी इमान्दारी रहन पनि परमेश्वरले ती सेवकहरूलाई खोज्दै हुनुहुन्छ। यदि हामी इमान्दारी ठिकसँग रह्यौँ भने परमेश्वरले हाम्रा मानिसहरूलाई बचाउनुहुन्छ। तर विडम्बना, सदोममा 10जना मान्छे पनि धर्मी रहेन रहेछ, परमेश्वरले सर्वनाश गरिदिनु भयो। हेर्नुहोस् है, आज हाम्रो देश चाहिँ साह्रै भ्रष्ट हुँदै गइरहेछ। अनि यस जिम्मा चाहिँ तपाईँ र मेरो निम्ति हो। आज अरूलाई होइन, फल्नालाई होइन, त्यो दाईलाई त्यो भाइले होइन, आज मैले सोच्नुपर्छ मेरो देशको लागि। अनि तपाईँ हामी हरेकले सोच्नुपर्छ, मेरो कारणले मेरो देश बाँच्नेछ, मेरो प्रार्थनाले बाँच्नेछ, मेरो सेवकाईले बाँच्नेछ। आज यी कुराहरू हामीले सोच्नुपर्छ। हालेलुया। म अन्तिममा एउटा घटना बताएर बन्द गरेँ, म 2 मिनटमा सक्छु। म कलेज पढ्दै गर्दाखेरि एउटा प्रार्थनाको विषय आयो। कोरियाबाट लगभग 28जना मानिसहरू, म एकदम यस अफगानिस्तानमा हुनुपर्छ, मिसनरीहरू गएको रहेछ। त्यहाँको आतङ्कवादीहरूले चाहिँ पक्रेर थ्यो। त्यसपछि दुईजनालाई सुट गरिहाल्यो, दुईजना पास्टरलाई सुट गरिहाल्यो। अनि उनीहरूले बन्दी बनाएर राखिरहेको छ कोरियन मिसनरीहरूलाई। अनि त्यहाँनिर अन्तिममा उनीहरूले के चाहिँ अप्सन दिएछ भने 4जना आमा दिदी बहिनीहरू रहेछ, दुईजना आमाहरू, दुईजना बहिनीहरू, अविवाहित बहिनीहरू। अनि उनीहरूले के भन्यो अरे भने, ठिक छ तिमीहरू 4जना छौ, तिमीहरू दुईजना घर जान सक्छौ, आफ्नो देश फर्किन सक्छौ, अनि दुईजना चाहिँ तिमीहरू यहाँ बस्नुपर्छ, होइन मर्नुपर्छ आज, उनीहरूले सुट गर्छ कतिखेर होइन। त्यसो भनिसकेपछि तिमीहरू 4जना सल्लाह गर्नु भनेर छुट्याइदिएछ। अनि 4जनाले सल्लाह गरेछ त्यहाँनिर। हेर्नुहोस् है के भन्छ अरे। अनि एकदमै त्यहाँनिर प्रार्थना विषय नै हामीले हर बिहान बेलुका प्रार्थना गर्थ्यौँ। त्यो छोरीहरूले भन्यो अरे, आमा तपाईँको नानीहरूले तपाईँको बाटो हेरिरहेको छ, तपाईँ फर्केर जानुहोस्, तपाईँहरू हामी ख्रिस्टको लागि मर्छौँ भने अरे। त्यो दुईजना छोरीहरूले, अविवाहितहरूले, हेर्नुहोस् है, उनीहरूले भन्यो अरे, आमा तपाईँको नानीहरूले कतिखेर आउँछ भनेर बाटो हेरिरहेको छ, तपाईँ फर्केर जानुहोस् भने अरे। त्यो आमाहरूले भन्यो अरे, छोरी म त बुढी भइसकेँ, हामी अब बुढी भइसक्यौँ नि, तिमीहरू त जवान छौ, प्रभुको थुप्रै काम गर्नुपर्छ, तिमीहरू फर्केर जाऊ अनि थुप्रै काम गर्नु, अनि हाम्रो नानीहरूलाई भनिदिनु तिमीहरूको आमा चाहिँ येशूको निम्ति शहीद भयो, तिमीहरूले पनि यही बाटो रोज्नु भनेर भनिदेऊ है भन्छ अरे। हेर्नुहोस् त, ख्रिस्टको निम्ति मर्नको निम्ति उनीहरू फाइट गर्छ। तपाईँ र हामी भाग्छौँ, तपाईँ र हामी कोठामा सीमित हुन्छौँ, हामी हाम्रो सुविधा खोज्दै हिँड्छौँ। तर ती योद्धाहरू थिए जो ख्रिस्टको निम्ति मर्नको निम्ति रिक्वेस्ट गरिरहेछ, म मर्छु भन्छ। ती व्यक्तिहरू जसले ख्रिस्टको निम्ति मर्छन् उनीहरूले आशिष पाउँछ, उनीहरूको देशले आशिष पाउँछ। हालेलुया।